यो देशमा एउटा न्याय थुनिएको छ, त्यो न्यायलाई चाहिँ कसरी भोलि बाहिर निकाल्न सकिन्छ भन्ने पक्षमा आवाज निकाल्नेहरूको आवाज सुन्न आएको जत्था हो जस्तो लाग्छ। र उज्जवल सरले भने जस्तै हामी चाहिँ अब यो ब्रोड पनि चलाउँछौँ, तर सँगसँगै हामी काम पनि गर्छौँ। त्यसै अनुसार हाम्रो अजय दादाले टाइम लिन्छु भन्नुभएको छ। हामी छिट्टै नै गृह मन्त्रालयमा गएर हाम्रो प्रपोजलहरू राखेर अब सधैँभरि थुनिराख्ने कि निकास दिने भनेर पनि हामी सोध्न चाहन्छौँ। र हिजोको दिनमा सम्माननीय अहिलेको प्रधानमन्त्री सुशीला कार्कीज्यूले विभिन्न टेलिभिजन अन्तर्वार्ताहरूमा बोल्दै हिँड्दा त्यो एउटा मान्छेलाई कति अदालत घुमाएको, कहिले यता लगाएछ, कहिले उता लगाएछ, कहिले के के गरेछ, यो पनि न्याय हो भनेर बोलिरहँदा उहाँ त नेपालको प्रधान न्यायाधीश भइसकेको मान्छे अहिले प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ। सो फास्ट ट्र्याकमा मुद्दा किन अगाडि नबढाएको? र बयान लिँदाखेरि पनि रवि लामिछानेलाई सिंहदरबारको अँध्यारो कोठामा लगेर 8 घन्टा बयान लियो, जबकि यो 24 गतेको घटना भनेको 23 गतेको कारणले गर्दाखेरि घटेको। र म यहाँ स्पष्ट रूपमा भन्न चाहन्छु, एउटा घरको खरानीको थुप्रो देखाएर एउटा लासको खरानीको थुप्रो चाहिँ कम हो है भन्ने खालको सन्देश यिनीहरूले दिन खोजेका छन्। 74 जना मान्छे मरेका छन्, सडकमा रगत सुकेको छैन, जेन्जीका आमाहरूको आँखाको आँसु सुकेको छैन। अब यिनीहरू बौलाएर सडकमा मै पनि एमाले सै पनि एमाले भन्दै 77 जिल्ला डुलिसके। अनि एउटा जो मान्छे निर्दोष मान्छे जेलमा बसेको छ त्यसैमाथि प्रहार हुन्छ भनेपछि हामी कुन दुनियाँमा छौँ भन्ने कुरा चाहिँ अब आम नेपालीले बुझ्नुपर्ने समय आएको छ। म यहाँ एउटा कुनै राष्ट्रिय स्वतन्त्र पार्टीको सेन्ट्रल कमिटी मेम्बर भएको हिसाबले मात्रै म बोलिरहेको छैन। म विगत लामो समयदेखि अभियानमा छु, एक्टिभिजममा छु, म सञ्चारकर्ममा पनि छु र रवि लामिछानेलाई म नजिकबाट चिन्दछु। मैले मेरो जिन्दगीमा धेरै मानिसहरूलाई भेटेर जुन मान्छे जुन दिन गलत भयो त्यो मान्छेलाई मैले त्यही दिन छोडेर हिँडेको छु। तर आजसम्म रवि लामिछानेको त्यो इमान हेर्दाखेरि ऊ चाहिँ केही गर्न आएकै मान्छे हो जस्तो लाग्छ। र दल खोलेपछि पनि मलाई रवि दाई, डिपी दाईहरूले धेरै पटक बोलाएर तिमी आउनुपर्छ, हिजोदेखि हामीले धेरै अभियानहरू सँगै गऱ्यौँ भनेपछि रवि लामिछानेले देखेको यो देशको सपनामा एउटा इट्टा म पनि बन्न सक्छु कि भनेर म आएको त यहाँ त रवि लामिछाने सँगसँगै हाम्रो पनि क्यारेक्टर असासिनेट भइरहेछ दिनदिनै दिनदिनै, कि रवि दाईसँग जोडेर मलाई त्यस्तै प्रहार गर्ने। रवि दाई त मैले टिका लगाएको मान्छे हो, कहिले मेरो फोटो राख्ने भनेपछि यो समाजको जुन स्थिति बिग्रेको छ, कानुन त बिग्रियो बिग्रियो, यिनीहरूले कानुनलाई त होइन हुन्छ नि। मैले अघि पनि भने एउटा हिन्दीको डायलग थियो क्या, कहिलेकाहीँ मेरोमा आउँछ होइन, तारिक पे तारिक, तारिक पे तारिक, तारिक पे तारिक, इन्साफ नै मिला सिर्फ मिला है तारिक भन्ने जस्तो भएको छ क्या। सँगसँगै अब हामी एक्सनमा जानुपर्छ। अजय दादा, मैले भन्दैछु निर्वाचन आउँदैछ फागुन 21 गते, हाम्रो मिसन भनेको अब हामीले रवि लामिछानेको जस्टिसको लागि पोखराको सडकमा बोलेनौँ कि, काठमाडौँको सडकमा बोलेनौँ कि, चितवनको सडकमा बोलेनौँ कि, पुलिसको लाठी खाएनौँ कि, पानीको फोहोरा बीच हामीले यो देशमा हराएको न्याय खोजेनौँ कि। अजय दादा पनि मैदानमा हुनुहुन्छ, म पनि मैदानमा छु होइन। हामीलाई कतिले भन्छन् तिमीहरू टिकटके नेता, फेसबुकके नेता, त्यसो होइन, हामी एकछिन मात्रै हो हाम्रो टिकटक, हाम्रो यो त 2 घन्टा मात्रै हाम्रो समय बित्छ, बाँकी हाम्रो 22 घन्टा समय त हाम्रो बाहिरै बित्छ। त्यस कारणले गर्दाखेरि म सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छु भने अहिले हामीले बोल्ने भनेको रवि लामिछानेको लागि हो र अरू मान्छेहरूको लागि त्यति धेरै बोल्न आवश्यक पनि छ जस्तो मलाई लागेको छैन। रवि लामिछानेलाई अहिले इन्जस्टिस भएको छ, उहाँलाई जसरी पनि हामीले रिलिज गर्नुपर्छ। र म अर्को एउटा कुरा के भन्न चाहन्छु भने अहिले जसरी त्यो सदन बाहिर जेन्जीहरूलाई मारेर फेरि पनि अब चुनावमा गएर नेता भएर त्यही जेन्जीको रगत पार गरेर कसरी सदनमा मान्छेहरू छिर्दा रहेछ, म अन्याय अत्याचार सहदिनँ, म आई पनि जाइ लाग्दिनँ, तर आइलाग्नेहरूलाई म छोड्दा पनि छोड्दिनँ। मेरो स्वभाव त्यसको त्यो भएको हिसाबले मेरो भनाइ के छ भने अब यो इलेक्सनभन्दा अगाडि रवि लामिछानेलाई इनकेस यो सरकारले कुनै पनि पहल गर्न सकेन र न्यायालयले पनि पहिलाको जसरी नै अड्काएर राखी छोड्यो भने राष्ट्रिय स्वतन्त्र पार्टी चुनावमा भेट्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेले जेलभित्रैबाट चुनावको ऐलान गर्छन्, उनले प्लान गर्छन् र राष्ट्रिय स्वतन्त्र पार्टीका घन्टीवाहक जो व्यक्ति जहाँबाट उठ्छ हामी त्यही ठाउँमा भ्रष्टाचारीहरूलाई हराउँछौँ र 140 सिटभन्दा बढी ल्याएर बहुमतको सरकार बनाउँछौँ र सरकार बनाएको भोलिपल्ट यो देशमा युद्ध सुरु हुन्छ। साथीहरू, हामी हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीका जति पनि साथीहरूले जितेर माला त्यो हुन्छ नि, खादा माला र गालामा अबिर लगाएको हुन्छ, त्यो अबिर नपुसिकन हामी सडकमा निस्केर एउटा युद्धको ऐलान गर्छौँ र रवि लामिछानेलाई हामी निकालेरै छोड्छौँ। रवि लामिछाने धेरै समयसम्म जेल बस्नुपर्छ अथवा बस्छ होला के होला, रवि लामिछानेको जिन्दगी नै सडाउने भए भन्ने खालको मानसिकता छ, त्यो होइन। रवि लामिछानेले जसरी पनि निस्केर यो देशको प्रधानमन्त्रीको कुर्सीमा बसेर देश चलाउँछ। साथीहरू, यसमा म ढुक्क छु, म कन्फिडेन्ट छु र मैले त्यो सपना पनि देखाएको छु र त्यो सपना पुरा गर्नको लागि हामीले केही महत्त्वपूर्ण कामहरू गर्नुपर्नेछ।
र त्यो काम गर्नको लागि अहिले हामी विभिन्न क्षेत्रबाट लागि परेका छौँ र हाम्रो अब सेन्ट्रल कमिटीको मेम्बरको मिटिङ पनि बस्दैछ। म त अब पहिला पनि उहाँ जिता दिदीलाई सोद्धा हुन्छ, रवि लामिछानेलाई थुनेको भोलिपल्टदेखि मैले ठुलो आन्दोलन गरौँ, किनभने यिनीहरू ठेक्दै ठेक्दैनन् क्या। जबसम्म राज्य सत्ताका मालिकहरूलाई थ्रेट गर्न सक्ने सडकमा शक्ति हुँदैन, यिनीहरूले यसरी नै हेपिरहन्छन्, थिचिरहन्छन्, पेलिरहन्छन्। सो सडकको शक्ति चाहिँ अब जस्तो अहिले दुर्गा प्रसाई पक्राउ परेको कुरा आयो नि, किन भन्दा उसले त राज्यलाई थ्रेट क्रिएट गरिराखेको थियो नि त। राज्यले थ्रेट महसुस गर्यो, दुर्गा प्रसाईलाई गृहमन्त्रीले वार्तामा पनि बोलाउनु भयो, तर दुर्गा प्रसाईले नटेरेपछि राज्यले उनलाई अरेस्ट गरे हो, कुरा त्यति हो। त्यस कारणले गर्दाखेरि रवि लामिछाने, हामी भन्छौँ रवि लामिछानेको पक्षमा यति हस्ताक्षर भयो, उति हस्ताक्षर भयो, 17 के 40 लाख हस्ताक्षर भयो भन्छौँ, तर ती 40 लाख मान्छे मध्ये नि 40,000 मात्रै मान्छे काठमाडौँमा उभियो भने यो बालुवाटार सिंहदरबार सिधै घेर्न सकिन्छ क्या। सो हामी किन डराउने, हामी किन चुप बस्ने? मेरो त त्यही हो, क्रान्ति र आन्दोलन बिना केही पनि सम्भव छैन। र अहिले यो अन्तर्राष्ट्रिय राजनीतिमा पनि अलिकति एउटा नयाँ नजिर के बस्यो भने बङ्गलादेशको प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री शेख हसिनाले मृत्युदण्डको सजाय पाउनु भएको छ। बङ्गलादेशको आन्दोलनमा जसरी विद्यार्थीहरूलाई चाहिँ गोली हानेर मारिएको थियो, त्यहाँको भर्डिक्टले, त्यहाँको कोर्टले चाहिँ उहाँलाई चाहिँ मृत्युदण्ड दिँदै गर्दाखेरि नेपालको न्यायले मान्छेको त्यो जेन्जीहरूलाई मार्ने, गिदी उडाउने, त्यो बिचरा 12-13 वर्षको बच्चाको टाउकोमा गोली हानेर त्यसको रगतले चाहिँ त्यसको झोला भरिदिने केपी ओली र रमेश लेखकलाई पक्राउ गरेर जेल हाल्न सक्छ कि सक्दैन? अब यो प्रश्न हामीले जबरजस्त रूपमा उठाउनुपर्छ है साथीहरू, प्लिज यो कुरा छोड्नु हुँदैन। किनभने यिनीहरूले के गरिरहेछ भन्दा 23 गतेको घटनालाई यसले केही पनि हेरेन, नजरअन्दाज गरेन। 24 गतेको घटनामा नक्खु कारागारबाट भाग्यो भनेर रवि लामिछानेलाई बोलायो भनेपछि यो सरकारप्रति पनि हामीले शङ्का गर्नुपर्छ। सो शङ्काको सुविधा दिँदै जाउँ र हामी सरकारलाई प्रश्न पनि गर्दै जाउँ र यो हामी जस्टिसको लडाइँमा हामी सबैजनाहरू एकजुट भएर अगाडि बढौँ। तपाईँहरू कतिजना बिचराहरू पार्टीमा तपाईँहरूको न लेना न देना, न तपाईँलाई नेता बन्नु छ, न सांसद बन्नु छ, न मन्त्री बन्नु छ, तर जुन हिसाबको तपाईँहरूले एउटा डेडिकेसन देखाउनु भएको छ, रवि दाईप्रति माया देखाउनु भएको छ, श्रद्धा देखाउनु भएको छ, तपाईँहरूलाई सम्झिँदा त मलाई कहिलेकाहीँ आँसु पनि आउँछ क्या। यसो तपाईँहरूको स्पिच सुन्छु है, बिचरा कति दुःख गरेर यसरी बोलिराख्नु भएको हुन्छ रवि दाईको लागि। हामी पो पार्टीमा छौँ र मेरो दलको मान्छे मेरो नेता भन्ने हुन्छ, तपाईँहरूलाई त साँच्चै देशको लागि काम गर्ने मान्छे यो लागेछ नि। बिचरा यो अजय दादालाई म सुन्छु है, जहाँ गएर नि कराइराखेको देख्छु। सो थ्याङ्कफुल टु एभ्री वान, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ पर्छ सँगसँगै। र यो जसरी सिंहदरबार र बालुवाटारको अँध्यारो कुनाबाट नेपाली जनताको विरुद्धमा फैसला गर्ने शासकहरूको विरुद्ध अब हामी उठ्ने पनि बेला भएको छ। र मैले अजय दादालाई पहिले पनि भने, दादा तपाईँ जतिको व्यक्ति अब रासोपामा आउनुपर्छ, घन्टीमा आउनुपर्छ, एउटा राम्रो डेजिग्नेसनमा पुगेर अनि फाइट गर्नुपर्छ। म एउटा अभियन्ता हिजो हुँदै गर्दाखेरि मैले बोलेका आवाजहरू केवल ती नै आवाजहरू मात्रै थिए, कुनै पहरामा ठोकिएर इकोको रूपमा परिवर्तित हुन्थे भने म एउटा अहिले कुनै दलको सेन्ट्रल कमिटी मेम्बर छु र मेरो आवाजले अर्थ राखेको छ। त्यसै गरिकन भोलि अजय दादाको आवाज पनि अर्थपूर्ण ढङ्गमा नेपालको राष्ट्रिय मिडियाहरूबाट आउनको लागि तपाईँ रासोपामा जोइन हुनुपर्छ। र मैले यो अवधिमा धेरै एक्टिभिस्ट साथीहरूलाई हेरेँ, रवि दाईलाई सबैजनाले माया गर्नुहुन्छ, तर म खुलेर अहिले यो ब्रोडमा भन्न चाहन्छु, आजसम्म रवि दाईको लागि एकदमै धेरै बाहिर पनि सबै कुराहरू खेपेर फाइट गरेको चाहिँ अजय दादा हो। त्यसको लागि तपाईँलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र तपाईँको यो विचार कहिले पनि नबदलियोस्। अब कतिले के भन्छन् कहिले के भन्छन् भन्नेका कुरा छोडिदिनुहोस्, भन्नेको मुख थुन्न सकिँदैन।